नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिसा लक्ष्मी अधिकारी।
म बिभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको बैठकमा विवाद। सभापति किरण शाहमाथि माओवादी सांसद कुसारीद्वारा माइक प्रहार।
नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेलद्वारा शपथसँगै पदभार ग्रहण, बजेट कार्यान्वयनका लागि सोही अनुरूप मौद्रिक नीति तर्जुमा गर्ने प्रतिबद्धता।
भौतिक पूर्वाधार समितिमा ऊर्जा मन्त्री खड्काको जवाफ। विद्युत प्राधिकरण नाफामा नरहेको स्पष्ट। प्राधिकरणको अडिट गर्ने श्वेतपत्र यथार्थपरक रहेको जानकारी।
करको दर मात्र बढाउने सरकारले करको दायरा बढाउन नसक्दा राजस्व वृद्धिमा असर। कर नीति पुनरावलोकन नगर्दा नेपालको अर्थतन्त्र जाम भएको सांसदहरूको ठहर।
र पोखरामा भोलिबाट हुने प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल प्रतियोगिताको तयारी पूरा। पुरुषतर्फ 8 र महिलातर्फ 6 टोलीको सहभागिता।
प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको बैठकमा विवाद भएको छ। बैठकमा बोल्ने क्रममा सांसद कल्पना मैया कुसारीले सभापति किरण कुमार शाहलाई माइक प्रहार गरेकी हुन्। समितिको कार्यकक्षमा बैठक जारी रहँदा नेकपा माओवादी केन्द्रकी सांसद कुसारीले सभापति शाहमाथि माइक र नेमप्लेट प्रहार गरेकी हुन्। बैठक सुरु भइसकेपछि ढिला गरी पुगेकी कुसारी अनुमति नपाई बोल्न थालेपछि सभापति शाहले रोक्न खोजेका थिए। त्यसपछि उनीहरू बीच विवाद भएको थियो। त्यस क्रममा कुसारीले सभापतिलाई ताकेर माइक प्रहार गरेकी थिइन्, तर माइक सांसदहरूतिर पुगेको थियो। आजको बैठक महिला, बालबालिका तथा ज्येष्ठ नागरिक भएका अनाथालय, वृद्धाश्रम र बाल सुधार गृहको अनुगमनको विषयमा छलफल भएको थियो। विवादकै बीच कुसारीले सभापति शाह सधैँ आफै संयोजक बनेर अनुगमनमा जाने, आफ्ना छोरालाई स्वकीय सचिव बनाएर घुम्न लैजाने गरेको र अनुगमनमा जाँदा खाली बिल स्वीकृत गराउने गरेको लगायतका आरोप लगाएकी छिन्।
नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेलले पदभार ग्रहण गरेका छन्। आज प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत समक्ष शपथ लिएपछि गभर्नर पौडेल बालुवाटार स्थित राष्ट्र ब्याङ्कको कार्यालय पुगेर पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्दै गभर्नर पौडेलले सरकारले ल्याउने बजेट कार्यान्वयनका लागि सोही अनुरूप मौद्रिक नीति तर्जुमा गर्नुपर्ने बताए। मुलुकको आर्थिक गतिविधिलाई चलायमान बनाउनका लागि सबैसँग समन्वय गरेरै आफू अघि बढ्ने उनले बताए। पौडेलले ब्याङ्कका कार्यकारी निर्देशक गुणाकर भट्टले दिएको राजीनामा आन्तरिक विषय भएको उल्लेख गरेका छन्।
हामीले पहिलादेखि नै अब राष्ट्र ब्याङ्कको तर्फबाट चाहिँ आर्थिक गतिविधिहरू चलायमान हुनलाई काम गरौँ भन्ने नै हो। हाम्रो चाहे यो ब्याङ्क पोलिसी रेटहरू डिटर्मिन गर्दाखेरि होस् अथवा जे होस् होइन, तर अगेन अर्थतन्त्रको धेरै स्टेक होल्डरहरू हुन्छ। हामीले आफ्नो तर्फबाट गर्ने राम्रो काम गर्छौँ अनि अरू सबैसँग राम्रो समन्वय गर्छौँ।
पदभार ग्रहण गरे लगतै गभर्नर पौडेलले 500 र 1000का नयाँ नोट छपाई गर्ने निर्णयमा हस्ताक्षर समेत गरेका छन्। पौडेलले आजै अर्थमन्त्री विष्णु पौडेलसँग पनि भेटवार्ता गरेका थिए। सरकारले मंगलबार नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा डाक्टर विश्वनाथ पौडेललाई नियुक्त गरेको हो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणले सार्वजनिक गरेको श्वेतपत्र यथार्थपरक रहेको बताएका छन्। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा मन्त्री खड्काले प्राधिकरणको वित्तीय अवस्थाबारे देखिएको अन्यल चिर्न जारी गरिएको श्वेतपत्र यथार्थपरक रहेको बताए। श्वेतपत्र मार्फत प्राधिकरणको अहिलेको वास्तविक अवस्था बाहिर आएको उनले बताए। मन्त्री खड्काले अब प्राधिकरणको चाँडै अडिट हुने जानकारी दिए। महालेखाले प्राधिकरण घाटामा रहेको तथ्याङ्क दिने र तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले नाफा देखाउने कामले दुविधा उत्पन्न भएका अडिट आवश्यक रहेको उनले बताएका छन्। मन्त्री खड्काले प्राधिकरण नाफामा रहेको कुरामा सत्यता नरहेको धारणा राखे।
आजको अवस्था जस्ताको तस्तै आउनुपर्छ भनेर हामीहरूले तपाईँले आउने बित्तिकै प्राधिकरणको अवस्था जाहेर गर्नुपर्छ, जनता भन्नुपर्छ। सत्य सत्य नै हुन्छ, झुटो कुरो झुटो नै हुन्छ। अहिलेको श्वेतपत्र यथार्थपरक छ। अझ यसमाथि आयोजनाहरूको तिर्नुपर्ने एकिन आइ नसके भएर यसलाई अडिट गर्ने भनेको छौँ। अहिले चाँडै अडिट हुँदैछ।
बैठकमा माओवादी सांसद माधव सापकोटाले कुलमानलाई देउता बनाउने पक्षमा आफूहरू नरहेको तर कुनै पनि राष्ट्र सेवक कर्मचारीको मनोबल गिराउन नहुने बताए।
सरकारलाई मन नपरेको कर्मचारीलाई निकाल्ने प्रचलन उचित नभएको उनको भनाइ छ। त्यस्तै सांसद सापकोटाले नेपालको विद्युत क्षेत्रमा धेरै योगदान गरेको कुलमानलाई केही गरेको छैन भन्ने तर्क गर्नु जायज नभएको धारणा राखे। उनले महालेखाका साथै कुलमानलाई समेत बोलाएर यथार्थ कुरा बुझ्न समिति समक्ष माग गरेका छन्।
अहिले सवाल जवाब होइन, किनभने विद्युत प्राधिकरणको एमडी सहित आवश्यक परे महालेखालाई समेत झिकाएर छलफल गर्नुपर्ने स्थिति देखियो। अहिले मन्त्रीज्यूको कुरा अनुसार मान्य सभापतिज्यू र मन्त्रीज्यू, म तपाईँ दुवैजनालाई के अनुरोध गर्न चाहन्छु भने गरौँ तुरुन्तै, आज भरे भोलि कहिले हो मन्त्रीज्यूको फुर्सद, विद्युत प्राधिकरणको बहालवाला एमडीलाई झिकौँ, कुलमानजीलाई झिकौँ, महालेखालाई ल्याउँ र सबै हामीले पारदर्शी ढङ्गले हामी बुझौँ। पहिला कुरा एकले अर्कालाई हामी प्रतिपक्षले कुलमानजीको रक्षा गर्ने, सत्ता पक्षले कुलमानजीलाई खेदो खन्ने, यो जे छ यसलाई बन्द गरौँ।
सांसद सापकोटाले प्रतिपक्षले कुलमानको रक्षा गर्ने र सत्तापक्षले कुलमानलाई खेदो खन्ने परिपाटीलाई बन्द गर्नुपर्ने धारणा समेत राखेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि आजको सुनवाई स्थगित भएको छ। मंगलबारदेखि न्यायाधीश द्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा लामिछानेको रिटमाथि सुनवाई सुरु भएको थियो। उक्त दिन सुनवाई नसकिएपछि मुद्दा आजका लागि हेर्दा हेर्दैमा राखिएको थियो, तर आज न्यायाधीश सुवेदी संवैधानिक इजलासमा परेकाले न्यायाधीश ढकाल र सुवेदीको संयुक्त इजलास बस्न नसकेसँगै रविको रिटमा सुनवाई हुन नसकेको हो। यसअघि मंगलबार लामिछानेको तर्फबाट सुदिज्ञ पन्त, सुशील पन्त, सुरेन्द्र थापा, दिपेन्द्र झा, नारायण दत्त कणेल, विवेक राउत लगायतले बहस गरेका थिए। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले बहस गर्न बाँकी नै छ। यस्तै पूर्व डीआईजी छविलाल जोशीको तर्फबाट दायर मुद्दा समेत सँगै रहेकाले श्रेष्ठपछि उनका कानुन व्यवसायीले पनि बहस गर्न बाँकी छ। त्यसपछि पीडित र सरकारी वकिलले बहस गर्नुपर्ने हुन्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान रक्षाका लागि नयाँ क्रान्ति आवश्यक रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रले सञ्चालन गरेको मध्य पहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गत रुकुम पश्चिमको चौरजहारी पुगेका प्रचण्डले जनसभालाई सम्बोधन गर्दै मुलुकमा नयाँ क्रान्ति आवश्यक रहेको बताएका हुन्। संघीय लोकतान्त्रिक गणतन्त्रबाट बनेको संविधान अहिले खतरामा परेको भन्दै सङ्घर्षसहितको नयाँ क्रान्ति गर्नुपर्ने प्रचण्डको भनाइ छ। देशमा दलाल र पुँजीपतिका कारण भ्रष्टाचार मौलाउँदै गएकाले सुशासन कायम गर्न माओवादी केन्द्रले जागरण अभियान थालनी गरेको हो। जनतासँग माओवादी जनजागरण अभियान समाजवादको दिशा तयार गर्ने नयाँ अभियान रहेको बताउँदै त्यसैले समाजवादी क्रान्ति पूरा हुने अध्यक्ष दाहालको भनाइ छ। समाजवादी क्रान्तिका लागि यो अभियानले स्वतन्त्रता सहितको आर्थिक समृद्धिलाई पनि जोड्ने भएकाले जनताका अगाडि आएको अध्यक्ष प्रचण्डले बताए। अध्यक्ष दाहालले अहिलेको सरकारले ल्याएको नीति तथा कार्यक्रम प्रणाली सुदूर र मधेसको पक्षमा नरहेको आरोप समेत लगाएका छन्।
हुम्लाको नामखा गाउँपालिका 6 तिलका बासिन्दा खोलाको धमिलो पानी पिउन बाध्य भएका छन्। जेठ 1 गते हिमताल भाँसिएर लेदो सहितको बाढीले खानेपानीको संरचना समेत क्षत विक्षत भएपछि स्थानीयवासी खोलाको धमिलो पानी खान बाध्य भएका हुन्। गाउँमा खानेपानीको पाइप र धारा नै बाढीले बगाएपछि उनीहरू गाउँ नजिकैको गुनछुसा खोलाको धमिलो पानी खान बाध्य छन्। झन्डै एक सातादेखि खोलाको धमिलो पानी खान बाध्य भएको उनीहरू बताउँछन्। धमिलो खानेपानीका कारण गाउँका बासिन्दा बिरामी हुने चिन्ता छ। हुम्लाको तिलगाउँमा जेठ 1 गते राति 81 आएको बाढी र पहिरोले स्थानीयका घर, पुल, लघु जलविद्युत आयोजना लगायतका संरचनामा क्षति पुगेको छ। बस्ती जोखिममा परेपछि तिलगाउँका 18 परिवार घर छाडेर असुरक्षित रूपमा पालमुनि बसिरहेका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बजेटमा करको दर हेरफेरको विषय अहिले फेरि चर्चामा आएको छ। करको विषयमा अर्थमन्त्रीले कसरी खेल्न सक्छन् भन्ने प्रश्न बारम्बार उब्जिरहँदा आगामी आर्थिक वर्ष 2082-83 को बजेट तयार भइरहेको छ।
यो दृश्य चोभार स्थित सुक्खा बन्दरगाहको हो। गएको चैतसम्म यस बन्दरगाहमा गाडी राख्ने ठाउँ आधा पनि भरिएको थिएन। पछिल्लो एक महिना यता सवारी साधनको आयात बढ्दा अहिले बन्दरगाहमा थप गाडी राख्ने ठाउँ नै छैन, जसको प्रमुख कारण हो सरकारले ल्याउन लागेको बजेट र करमा हुने चलखेल। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले विशेष गरी विद्युतीय सवारी साधनमा हरित कर थप लगाउने सुझाव दिएपछि गाडी आयातकर्ताहरू कर बढ्ने आशंकामा बजेट अगाडि नै नयाँ गाडी ल्याउन यति बेला दिनरात नभनी धमाधम नयाँ गाडी आयात गरिरहेका छन्। एकपटक यी दृश्य हेर्नुहोस्।
माथिको दृश्य केवल प्रतिनिधि उदाहरण मात्रै हो। सरकारले सुर्तीजन्य पदार्थ र मदिरामा 3 गुणा मूल्य वृद्धि गर्ने प्रस्ताव गरेसँगै बजारमा यतिबेला स्वास्थ्यका लागि हानिकारक मानिएका यी वस्तुहरूको हाहाकार नै छ। हो, यतिबेला बजारमा धेरै वस्तुहरूमा कालो बजारी मौलाएको छ, जसको प्रमुख कारण हो बजेट। सरकारले बजेट ल्याउन साता दिन मात्र बाँकी रहँदा यतिबेला सिंहदरबार वरिपरि बिचौलियाहरूको बिगीबिगी नै छ। हरेक वर्ष आउने बजेटमा बिचौलियाहरूको प्रवेश र करमा हुने हेरफेरका तथ्य र प्रमाण सार्वजनिक भइरहँदा वर्तमान अर्थमन्त्रीले ल्याउन लागेको बजेटमा पनि बिचौलिया हाबी हुन सक्ने भन्दै सांसदहरूले नै प्रश्न उठाएका छन्।
यो सरकार आफैमा बिचौलियाको दबाव प्रभावमा बनिसकेपछि बिचौलियाको अनुकूलतामा करको दर हेरफेर गर्ने प्रक्रिया सुरु गरिसकेका छ। हामीले सुन्नमा आएको छ, भले अहिलेसम्म बजेटको सिद्धान्त प्राथमिक नीति कार्यक्रममा हामीले छलफल गरेका छौँ, यो पास भएको छ। बजेट आउँदा के हुन्छ भने बिचौलिया मैत्री सरकार भएपछि बिचौलिया अनुकूलको दर हेरफेर गर्ने, के गर्दा उनीहरूलाई फाइदा हुन्छ त्यही गर्ने, जनतालाई फाइदा हुनुपर्छ भन्ने मान्यता राख्दैन सरकारले। यस अर्थमा विगतका अभ्यास पनि बिचौलियाहरू अलि हाबी हुने बजेट निर्माण प्रक्रियामा हामीले सुनेकै छौँ, देखेकै छौँ र यो पटक त हुने स्वाभाविक छ।
जनतालाई भार पर्ने करको भार पर्ने कुरा चाहिँ गर्नु हुँदैन भनेर मान्यज्यूहरूले पनि बोल्नुहुन्छ, हामीले पनि बोलेका नै छौँ र हामीले पनि भन्ने यही नै हो।
करको दर फाइनल गर्नका लागि बजेट सार्वजनिक हुने अघिल्लो रात अर्थात् जेठ 14 गते राति अर्थ सचिव, अर्थमन्त्री, आन्तरिक राजस्व विभागका महानिर्देशक, भन्सार विभागका महानिर्देशक मात्रै गोप्य रूपमा बस्ने प्रचलन छ। तर विगतका वर्षहरूमा बिचौलियाहरू प्रवेश गराएर करको दरमा हेरफेर गरेपछि सरकारले ल्याउने हरेक वर्षको बजेट शङ्काको घेराभित्र पर्दै आएको छ। नुनदेखि सुनसम्म, उड्नेदेखि गुड्नेसम्म र लाउनेदेखि पिउनेसम्मका वस्तुहरूमा बिचौलियाहरूको सक्रियतामा स्वार्थ शक्तिको अनुकूल हुने गरी करको दर हेरफेर हुँदै आएको छ।
अब सरकारले आफ्नो सरकार चलाउन, प्रशासन चलाउनलाई यताउता गर्नलाई चाहिँ करको दर बढाएको होला नि भन्ने ठाने होइन रहेछ। व्यापारिक स्वार्थ रहेका केही व्यापारिक घरानाहरू वा व्यापारिक संस्थाहरूले यो करको दरमा हेरफेर गराउनको लागि र ठुलो चलखेल हुँदो रहेछ। ठुलो त्यो अङ्कमा पनि ठुलो, सबै कुरामा पनि ठुलो हुँदो रहेछ।
कतिसम्म भने करको सिद्धान्त एउटै भए पनि कर निर्धारण गर्ने समूह पछि फरक हुने गरेको छ। करको सिद्धान्त एउटै हुन्छ, तर कर निर्धारण गर्दा एउटा समूहले गरेको अर्को समूहले मान्दैनन्। त्यहाँ पनि उनीहरूले आफू अनुकूल कर निर्धारण गर्छन्। यसरी हरेक वर्ष सरकारले ल्याउने बजेटमा बिचौलिया र माफियाहरूकै रचगच चल्दै आएको छ। वर्तमान अर्थमन्त्रीले यसलाई तोड्न सक्छन् या उही बिचौलियाकै शरणमा पर्छन्, त्यो भने हेर्न बाँकी छ।
सरकार अहिले बजेट निर्माणको अन्तिम तयारीमा जुटिरहेको छ। झण्डै 19.5 खर्बको बजेट ल्याउने तयारी गरिरहेको सरकारले लिने राजस्व नीति अत्यधिक चासोको विषय बनेको छ। नेपालमा बजेटको सबैभन्दा ठूलो स्रोत भनेकै राजस्व हो। बजेटको आकार बढ्ने हुँदा आम्दानीको स्रोत पनि बढाउनु पर्ने हुन्छ। त्यसैले सरकारले करको दर वा दायरा के बढाउँछ त्यो पनि प्रमुख चासोको विषय बनेको छ।
कोभिडदेखि ओह्रालो लागेको नेपालको अर्थतन्त्रले अहिलेसम्म आफ्नो लय समात्न सकेको छैन। प्रत्येक वर्ष लक्षित राजस्व सङ्कलनमा चुकिरहेको सरकारले करको दर मात्र बढाउने भन्दा पनि करको दायरा बढाउन नसक्दा सरकारको ढुकुटीमा राजस्व वृद्धि हुन सकेको छैन, जसका कारण नेपालको कर नीतिमाथि नै गम्भीर प्रश्न उब्जिँदै आएको छ। नेपालमा करको दर उच्च छ, तर त्यसअनुसार राजस्व वृद्धि भएको छैन। करको दर बढाएर होइन, करको दायरा विस्तार गरेर राजस्व सङ्कलन बढाउनु पर्ने हो। तर सरकारले प्रत्येक वर्ष करको दर मात्र बढाउँदा आम नेपाली जनता चर्को करको मारमा त परेका छन् नै, नेपालको अर्थतन्त्र समेत जाम भएर बसेको छ।
होइन, यसमा चाहिँ कर बढाउनु भन्दा पनि करको दायरा फेर बढाउनुपर्छ। किनभने अहिले नै त्यत्रो जनता मार्न परिरहेछ, तपाईँ हामी नै मार्न परिरहेछ। त्यो भन्नुभन्दा पनि करको चाहिँ दायरा बढाउँदै चाहिँ नि लानु बेस हुन्छ।
उद्योगी, बैंक प्रतिनिधि र व्यवसायीहरूले राज्यले कर नीति पुनरावलोकन नगर्दा लगानीको वातावरण बिग्रिएको गुनासो गर्दै आएको वर्षौं बित्यो। हरेक वर्ष बजेट निर्माणदेखि बजेट सार्वजनिक गर्दासम्म बहस र छलफल गर्ने सरकारले बजेट सार्वजनिक गर्दा करको दायरा भन्दा पनि करको दरमा बढी केन्द्रित हुँदै बजेट सार्वजनिक गर्दै आएको छ, जसले गर्दा पारदर्शी क्षेत्रमाथि मात्र करको बोझ परेको र अनौपचारिक क्षेत्र मात्रै फस्टाएको गुनासो वर्षौंदेखि हुँदै आएको छ। आगामी बजेटमा सरकारले कर नीतिलाई नै सच्याएर अघि बढ्नुको विकल्प नभएको सांसदहरूको धारणा छ।
करको दायरा बढाउनु, करको दर बढाउने होइन, करको दायरा बढाउनु। हेर्नुहोस्, दायरा बढाउनु भने के भने तपाईँलाई काम गर्ने मौका एउटा दिनुभयो, नयाँ काम नयाँ बिजनेस तपाईँले खोल्नुभयो भने तपाईँ स्वतः करको दायरामा आइहाल्नुहुन्छ नि, न कि तपाईँ गरिरहेलाई थप गरेर करको चाहिँ दर बढाएर चाहिँ हुनेवाला केही छैन।
राज्यले करका दायरा विस्तार गर्न नसक्दा अपेक्षित रूपमा राजस्व सङ्कलन हुन नसकेको कुरा कहीँ लुकेको छैन। यसको प्रत्यक्ष असर राज्यको स्रोतमा परेको छ। त्यसो त अहिले अनुभवी अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्रमा गति ल्याउने गरी बजेट आउने वचन दिएका छन्। ठूला करदाताको सुझाव जस्तै आगामी बजेटमा करका दरभन्दा पनि दायरा बढाउने बाटोमा गृह कार्य भइरहेको एमालेका सांसदहरूको तर्क छ। सरकारले धेरै कुरालाई विचार गर्दै आगामी दिनमा मुलुकको अर्थतन्त्रलाई चलायमान र आम जनताको हितलाई मध्यनजर राख्दै बजेट आउने बताएका छन्।
कर तिर्न जाँदाखेरि पनि दुःख पाउनुपर्ने जुन स्थिति छ, यस्तो कुराको अन्त्य हुनुपर्दछ। र हामी के चाहन्छौँ र म के चाहन्छु भन्दाखेरि व्यक्तिले चाहिँ आम्दानी गर्ने, आम्दानीको चाहिँ आधारमा कर तिर्ने र तिरेको करको राज्यले सही सदुपयोग गर्ने, जनताले तिरेको करबाट चाहिँ जुन राजस्व सङ्कलन हुन्छ त्यो चाहिँ देश र जनताको हितमा सही सदुपयोग हुने परिस्थिति निर्माण गर्नुपर्छ। त्यसको लागि अब अहिले चाहिँ जेठ 15 गते आउने बजेटले त्यो दिशा लिन्छ भन्ने म ठान्छु।
पछिल्लो समय सङ्कलित कुल राजस्व सङ्कलनमध्ये 44% प्रत्यक्ष र 56% अप्रत्यक्ष कर छ। नेपालमा संलग्न भएको कुल करमध्ये शीर्ष 50 करदाताको योगदान 46% रहेको आन्तरिक राजस्व विभागको तथ्याङ्क छ। कर प्रणाली न्यायोचित नहुँदा मुलुकमा लगानीको वातावरण बिग्रिएको, राजस्व घटेको र अनौपचारिक अर्थतन्त्र फस्टाउँदै गएको बारे सरोकारवाला निकाय र व्यक्तिहरूले समेत चिन्ता व्यक्त गर्दै आइरहेको अवस्था छ। करदाताले बुझाएको कर सरकारले सदुपयोग नगरेकै कारण पनि यस्तो अवस्था आएको व्यवसायीहरूको गुनासो छ, जसले अहिलेको दुई तिहाईको बलियो सरकारले समेत स्थापित गराउन नसके मुलुकको अर्थतन्त्र थप धराशायी हुने बारे ठूला करदाता, उद्योगी तथा व्यवसायीहरूले सुझाएका छन्।
विज्ञहरूले नेपाल भूकम्पको उच्च जोखिममा रहेको चेतावनी दिँदै आएका छन्। पश्चिम नेपालको भूसतह मुनि 500 वर्ष यता भूकम्पीय शक्ति सञ्चय भएको वैज्ञानिक अध्ययनले देखाएको छ। यसकारण नेपालमा जुनसुकै बेलामा महाभूकम्प जान सक्ने जोखिम देखिएको छ।
मंगलबार पोखरा आसपास केन्द्रबिन्दु भएर 4.7 म्याग्निच्युडको भूकम्प गयो। कास्कीको सिनुवा केन्द्रबिन्दु भएर दिउँसो 1:59 4.7 म्याग्निच्युडको भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको धक्का कास्कीसहित तनहुँ, बागलुङ, पर्वत लगायतका जिल्लामा महसुस गरिएको थियो। यसअघि वैशाख 31 गते सोलुखुम्बुको छेस्का केन्द्रबिन्दु भएर 4.6 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसो त भूकम्पको उच्च जोखिममा रहेको चर्चाकै बीच बेला बेलामा यसरी गइरहने भूकम्पले नागरिकहरूमा त्रास निम्ताएको छ। विज्ञहरूले पश्चिम नेपालको भूसतह मुनि 500 वर्ष यता भूकम्पीय शक्ति सञ्चय भइरहेको वैज्ञानिक अध्ययनहरूले देखाएको भन्दै विज्ञहरूले त्यसको 8 वा त्योभन्दा बढी म्याग्निच्युडको भूकम्प निम्तन सक्ने भन्दै पूर्व सावधानी अपनाउनु पर्नेमा जोड दिँदै आएका छन्।
यसमा धेरै डिबेट छ, साइन्टिस्टहरूको बिचमा डिबेट छ। कसैले धेरै ठुलो जान सक्छ भन्छन्, कसैले होइन 8.5 भन्दा माथिको जान सक्दैन यो रिजनमा भन्छन् है। त्यो यसै भन्न सक्ने अवस्था छैन, किनभने यसको डिबेट छ। अब त्यसको इभिडेन्स हामीसँग नहुँदासम्म भन्न सक्ने कुरो हुँदैन। तर पनि 8 भन्दा माथि जाने सम्भावना त हरेक क्षेत्रमा छ, तर कहिले भनेर भन्न सकिँदैन। हाम्रो अहिले यो हामी बसेको क्षेत्र यसमा अलि टाइम लाग्ला, 100, 200, 300 वर्ष लाग्ला, तर अरू क्षेत्रमा त्यो पुगिसक्यो कि त्यो कसैले पनि भन्न सक्दैन।
2072 वैशाख 12 गते भूकम्प गएका क्षेत्रमा यसको खतरा नभए पनि पश्चिम नेपालमा भने जोखिम उच्च रहेको छ। कति समयपछि कुन मात्रामा भूकम्प जान्छ भनेर अनुमान गर्न नसकिने भए पनि 2072 सालभन्दा ठूलो भूकम्प जाने सम्भावना उच्च रहेको विज्ञको भनाइ छ। नेपालको पूर्वी, मध्य र पश्चिम क्षेत्रको अध्ययन गर्दा मध्य नेपालमा 80-100 वर्षको अवधिमा ठूला भूकम्प गएको पाइन्छ, तर पश्चिम नेपालमा 1505 पछि ठूलो भूकम्प नगएकोले जोखिम बढी भएको विज्ञहरूको भनाइ छ।
यो क्षेत्रको कुरा गर्दाखेरि यो चाहिँ काठमाडौँ भनौँ भने गोर्खादेखि दोलालघाटसम्म, दोलखासम्म कुरा गर्दाखेरि चाहिँ तत्कालै त्यति ठुलो भूकम्प आउने सम्भावना रहँदैन। अब हामीले प्राप्त गरेको ज्ञानअनुसार है। तर अरू क्षेत्रमा त बाँकी छ, त्यहाँ गएकै छैन। त्यो ठाउँमा चाहिँ कुन बेला जान्छ कसैले भन्न सक्दैन, कत्रोसम्म जान सक्छ अनुमान गर्न सकिएला है।
त्यो लास्ट ठुलो भूकम्प कहिले गयो त्यसको आधारमा केही एम्पिरिकल रिलेसनहरू त्यसको आधारमा चाहिँ अनुमान गर्न सकिएला, तर ठ्याक्कै कहिले जान्छ भने कसैले पनि भन्न सक्दैन त्यो।
त्यस्तै काठमाडौँ उपत्यकाको दक्षिणी क्षेत्रमा पनि लामो समयदेखि शक्ति सञ्चय भइरहेको छ। सन् 1833मा गएको भूकम्पमा पनि त्यस क्षेत्रको पुरै शक्ति बाहिर गएको छैन। गोर्खा महाभूकम्पमा गोर्खादेखि सिन्धुपाल्चोकसम्मको क्षेत्रमा सञ्चय भएको शक्ति बाहिर गएको छ। त्यसैले यो क्षेत्रमा तत्कालै ठूलो भूकम्प जोखिम कम रहेको विज्ञको भनाइ छ।
29 दिन सडक आन्दोलन गरेर फर्किएका शिक्षकहरूले सहमति अनुसारका प्रावधान शिक्षा विधेयक नसमेटिएको भन्दै पुनः कडा आन्दोलनको चेतावनी दिएका छन्। संसदीय उपसमितिले तयार पारेको प्रतिवेदनमा आपत्ति जनाउँदै शिक्षक कर्मचारी विरोधी प्रबन्ध नहटाए कडा आन्दोलन गर्ने चेतावनी उनीहरूको छ।
चैत 20 गतेदेखि सुरु भएको शिक्षक आन्दोलन 29 दिनसम्म चल्यो। 29 दिनसम्म काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्मको सडक यो अवधिमा अस्तव्यस्त बन्यो। नागरिकले दुःख पाए, सवारी साधन चल्न सकेनन्। शिक्षक आन्दोलनले यति मात्रै प्रभाव परेन। उता देशभरका शिक्षक काठमाडौँ केन्द्रित आन्दोलनमा हुँदा सामुदायिक विद्यालय समयमा खुल्न सकेनन्। कक्षा 12 को परीक्षा तोकिएको समयमा हुन सकेन र मिति सारेर परीक्षा सम्पन्न भयो। यसरी 29 दिन लामो आन्दोलनपछि वैशाख 17 गते सरकारसँग भएको वार्तापछि आन्दोलन रोकिएको थियो। स्थायी प्रकृतिका शिक्षक राहत, अस्थायी करार, साबिक उमावि, सिकाई अनुदान, प्राविधिक धार र विशेष शिक्षा लगायतका लागि प्रस्तावित आन्तरिक प्रतिस्पर्धाको प्रतिशत सहमति बमोजिम नराखिएको महासंघले जनाएको छ। यस प्रबन्धमा अस्थायी करार र सिकाई अनुदान शिक्षकलाई छुट्याइएको आरोप छ। प्रतिवेदनमा रहेका शिक्षक कर्मचारी विरोधी प्रबन्धहरू हटाउन जरुरी रहेको भन्दै यसलाई नसच्चाए यस अगाडिको आन्दोलनभन्दा कडा आन्दोलन गर्ने चेतावनी दिएको छ।
समितिले गर्ने कामलाई हामी हेर्छौँ, पर्खन्छौँ, तर समितिबाट पनि सकारात्मक ढङ्गबाट काम अगाडि बढ्यो भने आन्दोलन त रहरको विषय पनि होइन, लहरको विषय पनि होइन। हामी त आफ्नै विद्यालयमा हाम्रा विद्यार्थीलाई पढाएर रहन चाहन्छौँ नि त। त्यो हामीले हिजोका सहमति र आन्दोलनको मर्म अनुसार त्यो अगाडि बढ्यो भने ठिकै भयो, त्यसलाई हामीले केही गर्नुपर्ने रहेन, केही भन्नुपर्ने रहेन, हामी धन्यवाद दिन्छौँ। तर त्यो ढङ्गले समितिबाट अगाडि नबढ्ने लक्षणहरू देखा परे भने अस्ति 81-82को भन्दा पनि कडा आन्दोलन हुन्छ।
15 असारभित्र ऐन जारी गर्ने सहमति भए पनि विधेयकमा रहेको प्रावधानमा महासंघ असन्तुष्ट छ। यद्यपि उपसमितिले तयार पारेको प्रतिवेदनमाथि समितिमा पनि छलफल हुने हुँदा समितिबाट यो असन्तुष्टिका विषय सच्चिने महासंघले आशा गरेको छ। यता शिक्षा मन्त्री रघुजी पन्तले शिक्षकहरूसँग भएको सहमतिकै आधारमा ऐन जारी हुने बताउँदै नबुझी प्रतिक्रिया नदिन सम्बन्धित सबैलाई आग्रह गरेका छन्।
अब उपसमितिले आफ्नो प्रतिवेदन दिएको छ, मैले पनि त्यसलाई अध्ययन गर्ने बाँकी छ। आज भोलिदेखि त हाम्रो 7 गते फेरि त्यसको बैठक छ होइन। त्यो उपसमितिले आफ्नो राय नै दियो, त्यसमा कतिपय फेरि कतिपयमा त छलफल गर्नै बाँकी छ। उसले सबै विषय टुङ्ग्याएको पनि छैन। समितिमा छलफल हुन्छ, बाँकी छ छलफल गर्ने, किन हतार।
शिक्षा समिति अन्तर्गत गठित उपसमितिले 1.5 महिना लामो छलफलपछि विद्यालय शिक्षा विधेयक समितिमा पठाएको हो। माध्यमिक शिक्षा परीक्षा एसईई विद्यालय आफैले सञ्चालन गर्ने र लामो समयदेखि विद्यालयमा कार्यरत अस्थायी, राहत, करार लगायतका विभिन्न थरीका शिक्षक व्यवस्थापनका लागि 60% आन्तरिक प्रतिस्पर्धाका आधारमा र 40% नयाँ नियुक्ति गर्ने गरी विधेयक पारित गरेको हो। तर सरकारले 2080 कार्तिक 5 गते 75% आन्तरिक प्रतिस्पर्धाका आधारमा स्थायी नियुक्ति गर्ने सहमति गरेको थियो। सामुदायिक विद्यालयमा लेखापढी सहितका कर्मचारीको व्यवस्थापन गर्ने र स्थानीय तहले कुनै विद्यालयमा 2 वर्षभन्दा बढी काम गरेको शिक्षकलाई अर्को विद्यालयमा सरुवा गर्ने विधेयकमा व्यवस्था गरिएको छ। प्रधानाध्यापकको चयन प्रतिस्पर्धाका आधारमा शिक्षक ऐन आयोगले गर्ने र शिक्षकहरूको एकमात्र छाता संस्थालाई आधिकारिक मान्यता दिने उल्लेख छ। सरकारले 2028 सालको शिक्षा ऐनलाई विस्थापित गर्ने गरी 2080 भदौ 27 गते विद्यालय शिक्षा विधेयक संसदमा पेश गरेको थियो। शिक्षकको आन्दोलन उत्कर्षमा पुगेपछि वैशाख 18 गते असार 15 भित्र शिक्षा विधेयक संसदबाट पारित गर्ने गरी सहमति भएको थियो।
अधिकार बाहिर गएर प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेशमा रोक लगाएका काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेलाई स्पष्टीकरण सोधिएको छ। नगर प्रमुख बालेन शाहको निर्देशन भन्दै आफ्नै हाकिमलाई अवरोध गरेका पाण्डेले जसलाई अवरोध गरेका थिए उनै अर्थात् प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले स्पष्टीकरण सोधेका हुन्। चित्त बुझ्दो जवाफ नआए कारवाही गर्ने भनिएको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख वरिष्ठ नगर प्रहरी उपरीक्षक एसएसपी राजुनाथ पाण्डेलाई प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले स्पष्टीकरण सोधेका छन्। अनुशासनहीन भएको भन्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईले पाण्डेलाई 7 बुँदे स्पष्टीकरण सोधेका हुन्। गत चैत्र 21 गतेको घटनालाई लिएर पाण्डेलाई स्पष्टीकरण सोधिएको हो। त्यसदिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हटाएका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालय पुगेका थिए। झण्डै 3.5 महिनापछि महानगरको कार्यालय पुगेका गुरागाईलाई नगर प्रमुख बालेन शाहको निर्देशन भन्दै पाण्डेले प्रवेश गर्न दिएका थिएनन्। त्यसदिन झडपकै स्थिति सृजना भएको थियो। गुरागाई चढ्ने गाडीको पाङ्ग्रामा पाण्डेले लक समेत लगाइदिएका थिए। आफू नगर प्रमुखको नभई प्रमुख प्रशासकीय अधिकृतको निर्देशन अनुसार चल्नुपर्ने कुरा थाहा नपाएका पाण्डेले आफ्नै हाकिमलाई कार्यालय प्रवेशमा रोक लगाउन बल प्रयोग गरेका थिए। तर महानगर प्रहरीको अवरोधका बीच केही जनप्रतिनिधि र कर्मचारीको सहयोगमा उनी कार्यालय प्रवेश गरेका थिए।
हामीलाई स्पष्ट आदेश छ, कार्यालयको आदेश, हामीलाई चाहिँ कार्यालयले दिएको आदेश त्यो अक्षरशः पालना गर्छौँ हामी। अन्त्य हामीले पनि त 3 महिनादेखि तल पाएको छैनौँ, तर हामी हाम्रो कर्तव्यबाट बाहिर छैनौँ। हामी कर्तव्यबाट कहिले पनि हामी पछाडि हट्दैनौँ। हामी चाहे 6 महिना भोकै बस्नुपर्छ, 1 वर्ष बस्नुपर्छ, तै पनि हाम्रो कर्तव्य छोड्दैनौँ। प्रहरी भनेको त्यही हो, त्यसैले प्रहरी भनेको हामी कार्यालयको सुरक्षा गर्ने हाम्रो जिम्मा हो। सुरक्षासँग सम्बन्धित विषयहरू भयो भने हामी कसैलाई पनि नआउन दिन सक्छौँ हामी यहाँ।
विभिन्न क्षेत्रमा अनियमितता गरेको भन्दै गुरागाईलाई नगर प्रमुख बालेनले पुस 5 गतेदेखि कार्यालय प्रवेशमा निषेध गरेका थिए। त्यसपछि नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाइदिनका लागि सरकारसँग बालेनले अनुरोध गरे पनि सरकारले झण्डै 3.5 महिनापछि पुनः उनै गुरागाईलाई पठाएको थियो। गुरागाई भ्रष्ट कर्मचारी भएको भन्दै बालेनले अस्वीकार गर्दै पाण्डेलाई बल प्रयोग गर्न लगाएका थिए। सोधिएको स्पष्टीकरणमा कर्मचारीका रूपमा पालना गर्नुपर्ने आचरण तथा अनुशासन समेत पालना नगरेको, सञ्चार माध्यममा अनधिकृत बयान दिएको उल्लेख छ। यस्तै महानगरका जनप्रतिनिधिहरूसँग मुखमुखै लागि अमर्यादित व्यवहार देखाएको पनि गुरागाईले सोधेको स्पष्टीकरणमा उल्लेख छ। कार्यालय प्रवेश गर्दा भएको द्वन्द्वलाई इङ्गित गर्दै स्पष्टीकरणमा भनिएको छ, वातावरण शान्त पार्ने उद्देश्यले दिएको आदेश पालना नगरी वातावरणलाई नियोजित ढंगले उत्तेजित बनाई द्वन्द्व निम्त्याउने काम गरेको, यस्तै प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेशमा बाटो छेकी अवरोध गरेको जस्ता कुरा स्पष्टीकरणमा उल्लेख छ। 7 दिनभित्र स्पष्टीकरण पेश नगरे वा स्पष्टीकरण चित्त बुझ्दो नभए कानून बमोजिम कारवाही हुने समेत उल्लेख छ। यता चैत्र 21 गतेको घटनालाई लिएर बालेनले 3 जना वडा अध्यक्षलाई जिम्मेवारीबाट हटाएका छन्। सूचना प्रविधि समितिमा वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्दर, सुशासन समितिमा वडा नम्बर 26 का अध्यक्ष ख्यामराज तिवारी, सम्पदा तथा पर्यटन समितिमा वडा नम्बर 8 का अध्यक्ष आसामान संगत र विधायन समिति संयोजकमा वडा नम्बर 23 का अध्यक्ष मचा राजा महर्जन थिए। यी 4 जनालाई बालेनले हटाएर अरू 4 जनालाई जिम्मेवारी तोकेका थिए। 4 मध्ये 3 जनाले तोकेको जिम्मेवारीमा नरहने भन्दै निवेदन दिएपछि मेयर बालेन अप्ठ्यारोमा परेका छन्। जिम्मेवारी अस्वीकार गर्ने वडाध्यक्षहरूमा सुशासन समिति संयोजकको जिम्मेवारी पाएका वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की, सम्पदा तथा पर्यटन समितिको जिम्मेवारी पाएका वडा नम्बर 24 का अध्यक्ष विनोद कुमार राजभण्डारी र सूचना प्रविधि समितिको जिम्मेवारी पाएका वडा नम्बर 5 का वडाध्यक्ष वीरेन्द्र प्रजापति रहेका छन्। विधान समितिको संयोजक तोकिएकी श्रेष्ठले भने अहिलेसम्म कुनै प्रतिक्रिया सार्वजनिक गरेकी छैनन्। अब खेलकुद समाचार। पोखरामा जेठ 8 गतेदेखि हुने नवौं संस्करणको प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल प्रतियोगिताको तयारी पूरा भएको छ। नेपाल भलिबल संघको आयोजनामा पहिलो पटक राजधानी बाहिर हुन लागेको प्रतियोगिताको तयारी पूरा भएको संघले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। अध्यक्ष जितेन्द्र बहादुर चन्दका अनुसार पोखरा रंगशालाको बहुउद्देश्यीय कभर हलमा हुने खेल सञ्चालन हुनेछ। प्रतियोगितामा सहभागीका लागि टोलीका खेलाडी पोखरा पुगेका छन्। खेल स्तरमा सुधार ल्याउन सहभागी टोलीले 3 जनासम्म विदेशी खेलाडी राख्न सक्ने प्रावधान रहेको छ। प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 6 टोलीको सहभागिता हुने भएको छ। पुरुषतर्फ Help Nepal Sports Club, Nepal APF Club, Tribhuvan army club, Nepal police club, Koshi Pradesh, Gandaki Pradesh volleyball सङ्घ, सुदूरपश्चिम प्रदेश र मणिमुकुन्द भलिबल क्लब बुटवलले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। यसैगरी महिलातर्फ Nepal police club, Nepal APF, new diamond youth sports club, Tribhuvan army Everest volleyball club र कर्णाली प्रदेश भलिबल टोलीको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगितामा महिला तथा पुरुष दुवैतर्फका उपाधि विजेताले रु 8 लाखका दरले पुरस्कार पाउनेछन्। यसैगरी उपविजेताले रु 4-4 लाख तथा तृतीय हुने टोलीले 2-2 लाखका दरले पुरस्कार पाउने नेपाल भलिबल संघले जनाएको छ।
खेलकुदको प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको बैठकमा विवाद, सभापति किरण शाहमाथि माओवादी सांसद कुसारीद्वारा माइक प्रहार।
नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेलद्वारा शपथसँगै पदभार ग्रहण, बजेट कार्यान्वयनका लागि सोही अनुरूप मौद्रिक नीति तर्जुमा गर्ने प्रतिबद्धता।
भौतिक पूर्वाधार समितिमा ऊर्जा मन्त्री खड्काको जवाफ, विद्युत प्राधिकरण नाफामा नरहेको स्पष्ट, प्राधिकरणको अडिट गर्ने श्वेतपत्र यथार्थ परक रहेको जानकारी।
करको दर मात्र बढाउने सरकारले करको दायरा बढाउन नसक्दा राजस्व वृद्धिमा असर, कर नीति पुनरावलोकन नगर्दा नेपालको अर्थतन्त्र जाम भएको सांसदहरूको ठहर।
र पोखरामा भोलिबाट हुने प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल प्रतियोगिताको तयारी पूरा, पुरुषतर्फ 8 र महिलातर्फ 6 टोलीको सहभागिता।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।